लोकसेवा तयारी गरी बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। सधैँका झैँ गरेर हामीले लोकसेवा आयोगसँग सम्बन्धित विषयगत तथा वस्तुगत प्रश्न उत्तरको सङ्ग्रह लिएर आइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै नयाँ भिडियो अपडेटको लागि सेयर सब्सक्राइब गर्नुहोला। मन परेमा लाइक, कमेन्ट, सुझाव प्रस्तुत गर्नु हुनेछ भन्दै ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ लोकसेवा आयोगमा बारम्बार सोधिरहने तथा निजामती सेवा पत्रिकामा प्रकाशित सुशासनको आधार विद्युतीय सरकार भन्ने जुन रामप्रसाद डुटेलद्वारा लेख्नुभएको रचनालाई यहाँ प्रस्तुत गर्न खोजिएको छ। ढिलो नगरिकन अगाडि बढौँ। सुशासनको आधार विद्युतीय सरकार, यसको सारांश यहाँ लेखिएको छ। सुशासनको आधार विद्युतीय सरकार किन भयो त भन्ने सन्दर्भमा सूचना प्रविधिको विकाससँगै विद्युतीय सरकारको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। जब IT information टेक्नोलोजीको सरकारको विद्युतीय सरकारको अवधारणालाई विश्वव्यापी रूपमा नै कार्यान्वयनमा ल्याइएको छ। विद्युतीय सरकारको माध्यमबाट सुशासन प्रवर्धनमा योगदान पुग्ने देखिन्छ। जब विद्युतीय शासन भयो भने सुशासन प्रवर्धन, सुशासनको आधार विद्युतीय सरकार किन भयो त विद्युतीय सरकार भनेर क्वेसन आइरहेको छ। यसले जब विद्युतीय सरकार हुन्छ यसले सार्वजनिक निकायको कार्य सम्पादनमा पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार नियन्त्रण, कानुनको शासन, रुल अफ ल, सहभागिता, दक्षता एवं प्रभावकारितामा वृद्धि गरी सुशासन कायम गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। यदि सुशासन कायम गर्ने सन्दर्भमा विद्युतीय शासन प्रयोग भएमा सार्वजनिक निकायका कार्य सम्पादन पारदर्शिता बढ्दछ, जवाबदेहिता बढ्दछ, भ्रष्टाचार नियन्त्रण हुन्छ, कानुनको शासन हुन्छ, सुशासन हुन्छ, सहभागिता हुन्छ, दक्षता हुन्छ, प्रभावकारिता प्रवर्धन हुन्छ र सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैगरी नेपाल सरकारले समेत विद्युतीय सरकारको अवधारणालाई हालसम्म 45 सेवाहरू विद्युतीय माध्यमबाट प्रवाह गर्ने प्रयास गरिरहेको छ। त्यसै गरी नेपाल सरकारले पनि करिब मोर देन 45 सेवाहरू विद्युतीय माध्यमबाट प्रवाह गर्ने प्रयास गरेको छ, जसको फलस्वरूप सुशासन प्रवर्धनमा केही हदसम्म योगदान पुगेको छ। तथापि विद्युतीय माध्यमबाट प्रवाह गरिएका सेवाहरू पनि प्रभावकारी हुन नसकेको, जसले गर्दा प्रभावकारी भइरहेको छैन, भिड व्यवस्थापन नभएको, सूचना प्रविधि पूर्वाधारको पहुँच भरपर्दो र दिगो हुन नसकेको, जुन चाहिँ हाम्रो सूचना प्रविधिको कुरा गर्छौँ त्यसमा चाहिँ भरपर्दो र दिगो चाहिँ हुन नसकेको, जनशक्ति क्षमता न्यून रहेको छ। हाम्रो जुन चाहिँ ह्युमन रिसोर्स छ त्यो चाहिँ जनशक्ति क्षमता न्यून रहेको र बाह्य विशेषज्ञमा निर्भर रहेको र परम्परागत जनशक्ति भएकाले विद्युत पूर्वाधारको के भनेको छ भन्दाखेरि जब तथापि पनि विद्युतीय हाम्रो जुन चाहिँ सेवा प्रवाह गर्ने भन्यो भने ई गभर्मेन्ट त्यति पनि प्रभावकारी भएको छैन है, समस्या रहेका छन्। जस्तै भिड व्यवस्थापनमा समस्या छ, अनि तपाईँको IT इन्फर्मेसनमा पहुँचको समस्या, अनि जुन चाहिँ IT information भरपर्दो दिगो नहुन नसक्नु, त्यसै गरी जनशक्ति क्षमता न्यून रहेको, जनशक्ति क्षमता न्यून रहनु, बाह्य जुन चाहिँ एउटा विशेषज्ञमा निर्भर रहनु, परम्परागत जनशक्ति भएकाले परिवर्तन प्रतिरोध जुन चाहिँ परिवर्तन आत्मसात जुन चाहिँ चेन्ज रेसिस्ट हुनु होइन, र सफ्टवेयर निकाय जस्तै सफ्टवेयर निकाय पछि विकास गरिएको तर आबद्धता हुन नसक्ने गरे सफ्टवेयर चाहिँ निकाय बिच फरक फरक विकास भएका छन् तर ती बिच एउटा समन्वय अन्तर सम्बन्ध अन्तराबद्धता नहुनु, त्यसै गरी तथ्याङ्कको सूचना र गुणस्तरमा चाहिँ पर्याप्त ध्यान दिन सकिन, जुन चाहिँ तथ्याङ्क जुन चाहिँ हामीले इन्फर्मेसन भन्छौँ त्यो सुरक्षा छैन, गुणस्तर छैन, क्वालिटी छैन। त्यसै गरी विद्युतीय हस्ताक्षर सम्बन्धी व्यवस्थाको कार्यान्वयन नभएको होइन, यी जस्ता समस्या रहेका छन्। यसको निराकरण गर्नको लागि के गर्ने भन्दाखेरि सेवाहरू प्रभावकारी प्रवाह गर्ने, भिड व्यवस्थापनमा उचित ध्यान दिने, त्यसै गरी पूर्वाधारको सरल सहज पहुँच र दिगो भरपर्दो पहुँच पुर्याउने, जनशक्ति क्षमतालाई तालिम तथा विभिन्न माध्यमबाट सशक्तिकरण गर्ने, बाह्य विशेषज्ञमा निर्भर नभई आन्तरिक स्रोत साधनको महत्तम उपयोग गरेर परम्परागत जनशक्ति जुन चाहिँ त्यसले प्रतिरोध गरिरहेको छ त्यसको लागि चाहिँ चेन्ज रेसिस्टलाई चाहिँ न्यूनीकरण गर्ने, सफ्टवेयर प्रत्येक निकायबीच फरक फरक नबनाइकन सम्बन्धित निकायहरूबीच एउटा समन्वयन, सहकार्य र अन्तराबद्धतामा अगाडि बढ्ने। त्यसै गरी तथ्याङ्क सूचनालाई र गुणस्तरीय एवं तथ्याङ्क सुरक्षा र गुणस्तर चाहिँ एकदम भरपर्दो बनाउने। त्यसै गरी विद्युतीय हस्ताक्षरको लागि पूर्ण रूपमा कार्यान्वयन गर्ने। विद्युतीय सरकारको हामीले के भनिरहेका छौँ यस सन्दर्भमा, के भनेको छ भन्दाखेरि विद्युतीय सरकारको अवधारणा कार्यान्वयनमा समस्या र चुनौती देखिए पनि सुशासनको महत्त्वपूर्ण औजार भएकोले कार्यान्वयनमा अलमल गर्ने अवस्था स्वीकार्य हुँदैन, किनकि सुशासन प्रवर्धनको महत्त्वपूर्ण एउटा तत्त्वको रूपमा रहेको छ हैन। त्यसैले हामीले यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्दछ। विद्युतीय सरकार भनेर नामको मात्र घोषणा नगर्ने कि त्यसलाई के गर्ने भन्ने सन्दर्भमा कार्यान्वयनमा चाहिँ अलमल गर्नु हुँदैन। तसर्थ सूचना प्रविधि पूर्वाधारलाई के बनाउने, दिगो भरपर्दो बनाउने, जनशक्तिको क्षमता विकास गर्ने, निकायगत सफ्टवेयर बीच अन्तर आबद्धता गर्ने, त्यसै गरी सूचना आदान प्रदान र उपयोग गर्ने व्यवस्था मिलाउने, तथ्याङ्कको सुरक्षा र गुणस्तरको लागि सूचना प्रविधि लेखा परीक्षण गराउने। जब हामीले IT information लेखा परीक्षण अडिट भइरहेको छैन त्यसलाई चाहिँ हामीले यदि कार्यान्वयन गर्न सकेको खण्डमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सुशासनको आधार विद्युतीय सरकार भन्न पूर्ण रूपमा गर्न सकिन्छ। त्यही भएर हामीले सूचना प्रविधि लेखा परीक्षण गर्ने गराउने र त्यही भएर भएका कमी कमजोरीहरू कुनै पनि एउटा राम्रो कार्य गर्नको लागि कार्य गर्ने सन्दर्भमा कमी कमजोरीहरू आउन सक्दछन्। ती कमी कमजोरीहरू समयमै नै निराकरण गर्ने र कृत्रिम बौद्धिकताको प्रयोग गरी सार्वजनिक सेवा, जुन चाहिँ कृत्रिम बौद्धिकताको प्रयोग गरी सार्वजनिक सेवा प्रवाह के गर्ने हामीले सर्भिस डेलिभरी सरल सहज छिटो छरितो, जुन चाहिँ सर्भिस डेलिभरी कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो सर्भिस डेलिभरी हुनुपर्दछ सरल सहज छिटो छरितो होइन, सेवाग्राही मैत्री बनाउँदै सुशासन कायम गर्ने रणनीतिको साथ अगाडि बढ्नु आजको आवश्यकता छ। के भन्यो भन्दाखेरि जुन चाहिँले हामीले के भन्नु पर्यो भन्दाखेरि कृत्रिम बौद्धिकताको प्रयोग गरी सार्वजनिक सेवा प्रवाह छिटो छरितो गुणस्तरीय होइन सेवाग्राही मैत्री बनाउँदै सुशासन कायम गर्ने रणनीतिको साथ अगाडि बढ्नु आजको आवश्यक छ। जसले गर्दाखेरि हाम्रो के हो त लास्ट एचिभ के हो भन्दाखेरि सार्वजनिक सेवा प्रवाह सरल चुस्त दुरुस्त र पहुँचयोग्य र जुन चाहिँ एकदम गुणस्तरीय सेवा प्रवाह गर्नु नै यसको प्रमुख लक्ष्य हो। त्यही भएर सुशासन कायम गर्नको लागि विद्युतीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। अब यसमा विशेष विषय प्रवेश जाउँ। विषय प्रवेश भनेको छ के भनेको छ भन्दाखेरि राज्य सञ्चालनको क्रममा सार्वजनिक सरोकारको विषयमा निर्णय लिने। के भनेको छ भन्दाखेरि यसले राज्य सञ्चालन जुन चाहिँ क्रममा सार्वजनिक सरोकारको विषयमा निर्णय लिने, ती निर्णयहरू कार्यान्वयन गर्ने, अनुगमन एवं नियन्त्रण गर्ने प्रक्रिया अन्तर्निहित रहन्छ, जसलाई शासकीय प्रवर्धन भन्ने गरिन्छ। शासकीय प्रबन्धलाई राम्रो वा नराम्रो भनी मूल्याङ्कन गर्ने प्रचलन छ। असल र राम्रो शासकीय प्रवर्धन भएमा त्यसलाई सुशासन भनिन्छ। हामीले असल शासन सुशासन भनिन्छ नि, जुन चाहिँ असल र राम्रो शासकीय प्रबन्धन गुड गभर्नेन्स हुनु पर्यो, त्यसलाई सुशासन भनिन्छ। सुशासन संस्थागत, प्रशासनिक र राजनीतिक सन्दर्भमा प्रयोग गर्ने देखिन्छ, तर हाल आएर सुशासनलाई डिजिटल गभर्नेन्सको सन्दर्भमा पनि प्रयोग गर्न थालियो। प्रमुख रूपमा सुशासनले सरकार सञ्चालनको प्रक्रिया कस्तो छ त्यसको नतिजा र प्रभावकारितालाई इङ्गित गर्दछ। सुशासनको अवस्था मापन गर्न केही मापदण्डहरू रहेका छन्। सुशासन असल नहुँदा, जब सुशासन हुँदैन देशमा, त्यसमा समाजमा व्यक्ति विसङ्गति मौलाएर जान्छ। तसर्थ हरेक नागरिक, नागरिक समाज संस्था, सरकार, संसद, राजनीतिक दल, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था, दात्री निकाय सबैले सुशासनको अपेक्षा राख्दछन्। हाल सूचना प्रविधिको विकाससँगै ती प्रविधिको मानव जीवनमा व्यापक प्रयोग भइरहेको छ। सूचना प्रविधिको विकासले गर्दा मानिसको जीवन सरल सहज भएको छ। सिङ्गो विश्व नै ग्लोबल भिलेजको रूपमा रूपान्तर भएको छ। सुशासन सञ्चालनका प्रक्रियाहरूमा सूचना प्रविधिको प्रयोग हुन थालेको छ। सरकारहरूले पनि आफ्नो कार्यशैली सुधार गर्ने र सहज सरल ढङ्गले कार्य सम्पादन एवं सेवा प्रवाह गर्न सूचना प्रविधिको प्रयोग गरी विद्युतीय सरकारको अवधारणा कार्यान्वयन गरिरहेका छन्। विद्युतीय सरकारको अवधारणाले सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ भनेको छ सुशासनको अवधारणा, सुशासन कसबाट आयो भन्ने सन्दर्भमा यहाँ लेखिएको छ सुशासनको अवधारणा। सुशासनको अवधारणा किन आयो त भन्दाखेरि सुशासनले परम्परागत रामराज्यको परिकल्पना गर्दछ।
यसले विकासका लक्ष्यहरू प्राप्त गर्ने एवं जनताको आवश्यकता पूरा गर्ने निर्देशित सबै राजनैतिक र प्रशासनिक निकायहरूको क्रियाकलापमा जनाउँदछ। यो सन् 1990 को दशकमा विश्व ब्याङ्कबाट प्रयोगमा ल्याएको अवधारणा हो। वर्ल्ड ब्याङ्कले 1990 को दशकमा सुशासन भन्नाले सार्वजनिक निकायहरूले अख्तियारको दुरुपयोग र भ्रष्टाचारबाट मुक्त हुने गरी कानुनको परिपालना गर्दै मानव अधिकारको प्रत्याभूति गरी सार्वजनिक स्रोत साधनको व्यवस्थापन र जनताको आवश्यकता अनुरूपको कार्य सम्पादन गर्ने प्रक्रियालाई बुझ्दछ। यसले देश विकासको लागि आवश्यक स्रोतको प्राप्ति र उपयोगको नियमन र सोको नतिजा उप ध्यान केन्द्रित गर्दछ। यसले भ्रष्टाचारको न्यूनीकरण, निर्णय गर्दा जनताको आवश्यकता अनुसार निर्णय, सार्वजनिक स्रोतको दक्ष र प्रभावकारी प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको लोकप्रिय बन्दै गएको छ। सरकारको कार्य सम्पादन सुधार गर्न र जनताको विश्वास आर्जन गर्न यसको महत्त्वपूर्ण भूमिका रहेको छ। यसले सबै वर्ग क्षेत्र जनताको हक हितको रक्षा खोजेको छ। सुशासन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राजनीतिक दल, नागरिक समाज, सङ्गठन र आम जनताको लगायत राज्य र गैर राज्य निकाय समेत मार्फत प्राप्त गर्ने प्रयास गरिएको छ। यसलाई विभिन्न मापदण्डहरू प्रयोग गरेर मापन गर्न सकिन्छ। यी मापदण्डहरू सुशासनका विशेषता एवं तत्त्वहरू पनि हुन्। जस्तै हामीले भनिन्छ सुशासनका विशेषता, सुशासनका तत्त्व, सुशासनमा आवश्यक के के कस्ता तत्त्वहरू आवश्यक पर्छ भन्ने सन्दर्भमा यहाँ लेखिएको छ। जस्तै पारदर्शिता, के भन्नुभएको छ पारदर्शिता होइन? पारदर्शिता भनेको सुशासनको प्रमुख तत्त्व हो। पारदर्शिता बेगर सुशासन कायम हुन सक्दैन। सरकारले महत्त्वपूर्ण एवं आवश्यक सूचना जनता समक्ष प्रवाह गर्नुपर्छ। यस्तो सूचना आम जनता, लाभग्राही वा सरकारवालाहरूबीच पहुँचयोग्य र बुझ्न सकिने हुनुपर्छ। पारदर्शिता भनेको कुनै पनि सूचना सरकारले सुशासन ऐन होइन, जुन चाहिँ सुशासन ऐन 2064 बमोजिम के भनेको छ भने जुन चाहिँ तिथिमा सुशासन सूचना दिन नमिल्ने सूचना बाहेक सम्पूर्ण सूचना चाहिँ जनता समक्ष अथवा लाभग्राही अथवा सरकार समक्ष सरल सहज पहुँच र बुझ्ने हुनुपर्दछ। आवश्यक सूचना माग गरेको बखत बुझिने गरी उपलब्ध गराउने व्यवस्थाले पारदर्शिता प्रवर्धन गर्दै सुशासन कायम गर्न सहयोग पुग्दछ। सुशासनको हक सम्बन्धी ऐनको तर्जुमा र कार्यान्वयनमा पारदर्शिताको प्रमुख उदाहरण हो। पारदर्शिताले जिम्मेवारी र जवाबदेहितालाई बढुवा दिन्छ। यदि पारदर्शिता भयो भने त्यो जुन चाहिँ सम्बन्धित निकाय, सम्बन्धित कर्मचारी, सम्बन्धित पदाधिकारी चाहिँ के हुन्छ, जिम्मेवारी र जवाबदेहिता बढुवा दिन्छ र यसले आम जनता र सरकारवालाहरूमा सूचना प्रभावकारी तवरले उपलब्ध हुन्छ र सम्बन्धित निकायहरू थप जिम्मेवारी भई सुशासनलाई बढुवा दिन्छ भन्ने यहाँ लेखिएको छ। यसले के भन्छ, एउटा पारदर्शिता प्रवर्धन गर्छ। अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचार नियन्त्रण सुशासनको महत्त्वपूर्ण विशेषता हो। सबै प्रकारको भ्रष्टाचारको रोकथाम र नियन्त्रणको लागि प्रभावकारी उपायहरू अवलम्बन गरिएको अवस्थामा मात्र सुशासन कायम हुन्छ। सार्वजनिक, निजी लगायत सबै क्षेत्रको भ्रष्टाचारका मुद्दा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन गर्ने भ्रष्टाचार नियन्त्रण र अनुसन्धान गर्ने सक्षम निकाय खडा गरी प्रभावकारी तवरले कार्य सम्पादन गरिनु सुशासनको पूर्व शर्त रहेको छ। त्यसै गरी रहेको छ यसमा जवाबदेहिता अर्को तत्त्व। जवाबदेहितामा के भनेको छ भन्दाखेरि सुशासन सार्वजनिक पदाधिकारीहरू, जनता, नियमनकारी निकाय र सरकारवालाहरूप्रति जिम्मेवार र जवाबदेही हुन्छन्। सार्वजनिक स्रोतको प्राप्ति, उपयोग र निर्णय निर्माण र कार्य सम्पादनमा उठेका सवालहरूको जवाब दिने व्यवस्था मिलाइएको हुन्छ। फलस्वरूप जवाबदेहिताको संस्कृति विकास भई सुशासन कायम हुन्छ। अर्को कानुनको शासन। सुशासनको लागि कानुनी संरचना र सोको निष्पक्ष कार्यान्वयन जरुरी छ। कानुनको शासन भनेको कानुनी संरचना हुनु पर्यो, त्यसको निष्पक्ष कार्यान्वयन जरुरी छ। राज्य र जनताले सबैले समान रूपमा सुशासन पालना गर्ने र कानुनको कार्यान्वयन गर्ने गराउने दक्ष प्रहरी बलको व्यवस्था, कानुन उल्लङ्घनलाई उपचारको स्वतन्त्र न्यायपालिका व्यवस्था मार्फत पनि सुशासन कायम गर्न सकिन्छ। सुशासन कायम गर्ने अर्को महत्त्वपूर्ण औजार अथवा तत्त्व हो सहभागिता। सुशासनको आधार नै सहभागिता। यस अन्तर्गत निर्णय, नीति निर्माण, बजेट कार्यक्रम तर्जुमा, कार्यान्वयनमा नागरिक समाज सङ्गठन लगायतका सबै वर्ग क्षेत्रको नागरिक सहायता अपेक्षा गरिएको हुन्छ, जस मार्फत नै सुशासन अझै मजबुत छ। त्यसै गरी सुशासनको अर्को तत्त्व रहेको छ प्रभावकारिता र दक्षता। जब प्रभावकारिता र दक्ष हुन्छ, प्रभावकारिता दक्षता सुशासन मापन गर्ने एक महत्त्वपूर्ण मापदण्ड सार्वजनिक निकाय सञ्चालनको प्रभावकारिता र दक्षता हो। यहाँ भनेको छ अर्को छ समानता र समावेशिता। कुनै पनि सुशासनका नीति, कार्यविधि, कानुन निर्माणमा कमजोर वर्ग लगायत सबै वर्गको आफ्नो हित कायम गर्ने समान अवसर दिनुपर्छ, समानता हैन। र त्यसमा चाहिँ विभिन्न पछाडिका वर्ग समुदायको चाहिँ एउटा उत्थान चाहिँ एउटा समावेशी रूपमा चाहिँ समावेश गर्नुपर्ने प्रावधान यसमा राखिएको छ। त्यसै गरी अर्को रहेको छ मानवाधिकारको संरक्षण। सुशासनको आधारभूत तत्त्व मानवाधिकारको प्रत्याभूति हो। मानवाधिकारको संरक्षणको लागि उपयुक्त कानुनी ढाँचा र संस्थाहरू, राजनीतिक र व्यवस्थापकीय प्रशासनिक प्रक्रियाहरू व्यवस्था यसमा गरिएको छ। र सहमति उन्मुख सुशासनको अर्को विशेषता हो। नीति कार्यक्रम तय गरेर कानुन गर्दा पनि सबैको चाहना पुरा हुन सक्दैन। सुशासनका लागि समाजका विभिन्न चाहना उप सामञ्जस्यता कायम गर्नुपर्ने हुन्छ। यसले समाजको हितमा व्यापक सहभागिता कायम गर्ने प्रयास गरिएको हुन्छ। सहभागितामा काम गर्दा सुशासन प्रवर्धन हुन्छ भन्ने यस लेखमा समेटेको छ। आजको विषयवस्तुहरू जुन चाहिँ हामीले पढियो सुशासन होइन, जुन चाहिँ सुशासनको आधार स्तम्भ नै विद्युतीय शासन हो भन्ने सन्दर्भमा हामीले यो रचना निजामती सेवा पत्रिकामा प्रकाशित रचनाहरू तपाईँहरूको माझ लिएर आएका थियौँ र आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर आउनेछौँ। तपाईँहरूको सल्लाह सुझाव, कमेन्ट र सब्सक्राइब मार्फत नै हामी अगाडि बढ्ने प्रयत्न गर्दै आजको विषयवस्तु यहीँ टुङ्गाउन चाहन्छौँ।